आदरणीय पनि हामी विशेष गरी जडिबुटीबाट नेपालमा धेरै औषधिहरूको उत्पादन हुन्छ। यो अत्यन्तै नाश कपट अनि हाम्रो हेपाटाइटिस जेन्डिसको दबाई चितु भन्ने जुन बिरुवा हो, यो चितु, यसलाई नेपालीबाट चितु भन्छ। यसलाई नेपालीबाट चितु भन्छ। अरू अरू यसको भाषा के छ अरू तुम्बा?
अरूको मलाई थाहा छैन, चितु मात्रै जान्दछु।
यो के केमा हुन्छ अरू ठाउँ चाहिँ? यो के केमा हुन्छ यो चाहिँ?
हजुर, यो खाना चाहिँ
होइन, के केमा हुन्छ यो? के केमा फल्छ? जङ्गलमा मात्रै फल्छ यो?
होइन, यहाँ बारीमा आफूले रोपेका हुने,
ए रोपेको कहाँदेखि ल्याउनु भएको?
कहीँबाट ल्याएको, गाउँबाट।
हुन्छ हुन्छ, म खिच्छु ल, तपाईँ खन्नुहोस् न तुम्बा। यसको बिरुवा यसो हेर्नु पऱ्यो।
अनि उहाँ जाँदाखेरि चिन्ने मान्छे छन् नि कोही।
उहाँले यो जडिबुटी खन्दै हुनुहुन्छ बिरुवा सार्नु लागि। यो चाहिँ के के को औषधि भन्नुभयो तुम्बा?
यो नास कपटको पनि हुन्छ।
जेन्डिसको। जेन्डिसले चाहिँ के गरेर खानुपर्छ खाँदाखेरि चाहिँ?
जेन्डेस
बिहान बेलुका?
बिहान बिहान खाली पेटमा,
ए बिहान खाली पेटमा यसको जुस बनाएर, पिनेर जुस बनाएर खानुपर्ने।
खाली पेटमा यो चाहिँ बिहान कुटेर अनि यसको रस निकालेर, यो धेर खानु हुँदैन फेरि।
के छ प्रेसर लो?
यो के के गर्छ यसले, धेर खानु हुँदैन, थोरै खानुपर्छ, थोरै थोरै जरो कुट्नुपर्छ सानो।
ए के साह्रो तितो हुन्छ धेरै?
तितो त तितै हुन्छ,
यस्तो किडनीको लागि त समस्या बनाउँदैन?
बनाउँदैन, जडिबुटी हो।
जडिबुटी हो होइन? कहाँदेखि लिएर रोप्नु भएको तुम्बा? यो त धेरै रोप्नु भएको रहेछ।
सब जति छ हामीसँग
यो के केमा तपाईँले औषधिको रूपमा चलाउनुहुन्छ अहिलेसम्म यो?
चलाएकै हो।
औषधिको रूपमा धेरै खाइसक्यो होला।
जति खाएर निका भए त पहिले पहिले भेटाउनेलाई त हुन्छ। अब तपाईँको छिपिगयो र पनि कसो हुँदो रहेछ हेरौँ न।
लामो समयसम्म खाँदा हुन्छ होला सायद, होइन?
ए हुन्छ नि, हुन्छ नि,
बिरुवा खाँदै हुन्छ। हुन्छ, यो जरा लगेर सार्नु पर्ने, धेरै खन्नुभयो नि।
लानु नि। अनि
यो चाहिँ के को बिरुवा? यो पनि त्यही चितो त होला नि होइन?
त्यही हो,
चितो।
जस यसरी खान्छन् हाम्रा त।
ए बाख्रा बस्तीले खाँदो रहेछ, अनि बाख्रा बस्ती कहाँ बिरामी हुन्छ त?
भयो।
धेरै छेरे भनेदेखि दबाई खुवाउँदा पनि हुन्छ।
ए बस्तीले छेरेर यो धतुरे चाहिँ खुवाउँदा जाति हुन्छ। पारिजातको मैले नदेखेको रहेछु नि त। यो पनि जेन्डिसको दबाई। यसको फुल चाहिँ होला विशेष गरी होइन?
यो यसको फुल चाहिँ के जाति प्रेसर हाई भएकाको दबाई रहेछ। फुल चाहिँ उसको मुन्टा चाहिँ त्यही रहेछ। मैले पनि यही खाएर जानेको।
प्रेसर हाई भएको चाहिँ फुल खानुपर्ने, अनि
उसको फुल खानु पर्यो। जेन्डिसकालाई चाहिँ मुन्टा।
मुन्टा पिसेर।
अहिले सुरुमा म पनि कहाँ साह्रो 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 भएर मात्रै गएँ नि त रामेर कहाँ, डाक्टर कहाँ गएँ। अनिखेरि होइन मर्न त मर्दिनस् भन्यो डाक्टरले। अनि सुकेर दाउरो थिएँ नि त म त झन्, अरू सुनिन्थ्यो अरे, म चाहिँ सुकेर दाउरो।
जेन्डिसले
अनि त्यहाँदेखि मर्न त मर्दिनस् भन्यो, को नि है सर भने। अनि दबाई दियो र अनि यसको पात चाहिँ दियो। अब आफूले नचिनेको यो खस्रो पात खानु भन्यो।
हजुर।
अनि आधी खाएर अनिखेरि सकि नसकी पाखामा गएँ त्यही पात बोकेर। अब अनि पात जनाउँदा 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 अनिखेरि मात्रै चिने, यसैको पात हो भन्ने कुरो भएर अनि ल्याएर अनि खान थालेको मैले।